फाइनली साथीहरू, धेरै समयको पछाडि चाहिँ नेपाल क्रिकेट टिम अस्ट्रेलियाको मैदानमा उत्रिसक्यो। अस्ट्रेलियामा नेपाल क्रिकेट फ्यानहरूले र नेपालीहरूले चाहिँ वर्ल्ड कप जितेर आएको जसरी स्वागत गरेका छन् नेपाल क्रिकेट टिमलाई। मलाई नेपाली हुनुमा एकदमै प्राउड लाग्यो, किनभने यस्तो स्वागत गरे कि त्यो नेपाल क्रिकेटलाई मात्रै नभएर नेपाललाई चाहिँ स्वागत गरेका हुन्, एकदमै खुसी लाग्यो। त्यही अस्ट्रेलियामा चाहिँ यस्तो नेपाली पनि छन् कि म चाहिँ नेपाल फर्किन्न, नेपाल ठिक छैन, नेपाल राम्रो छैन भने, तर तिनी अस्ट्रेलिया अमेरिका जस्तो देशमा होइन, दुनियाँको जुनसुकै कुनामा भए पनि नेपाललाई माया गर्नेहरू चाहिँ धेरै छन्। अस्ट्रेलियामा हुने T20 सिरिजको लागि नेपालले पनि भाग लिएको छ। नेपालले 6वटा टिमसँग खेल्नेछ। नेसनल क्रिकेट टिम अनि स्ट्रङ क्रिकेट टिम भनेको चाहिँ नेपालको मात्रै रहेको छ, किनभनेदेखि बङ्गलादेशको पनि ए टिम, पाकिस्तानको ए टिम र अस्ट्रेलियाको नेसनल क्रिकेट टिम नभएर क्लबको र डिस्ट्रिक्टको क्रिकेट टिमहरू मात्रै। 6 टिम मध्येमा सबैभन्दा राम्रो टिम रहेको चाहिँ नेपालको छ। त्यही भएर साथीहरू, सबैभन्दा स्ट्रङ टिम भनेको नेपालको मात्रै हो। नेपालले चाहिँ फाइनलै जित्नुपर्ने हुन्छ, तर खेलमा हार जित हुन सक्छ, नजित्न पनि सक्छ, तर फाइनलसम्म चाहिँ नेपाल पुग्नै पर्ने हुन्छ। नेपाल क्रिकेट टिम धेरै नै अगाडि बढिसक्यो, पहिलाको जस्तो छैन। नेपाल क्रिकेट टिम चाहिँ अहिले धेरै नै माथि पुगिसकेको छ र जस्तो टिमलाई पनि हराउन सक्छ, किनभनेदेखि नेपाल क्रिकेट टिमले। त्यसै गरी हाम्रो साथमा चाहिँ अस्ट्रेलियाका स्कट लो कोच रहेका छन् भनेपछि नेपाल क्रिकेट टिमले पक्का पनि फाइनल जित्नेछ। पहिलो म्याच नेपालको 15 तारिक 2:30 बजे दिउँसोबाट स्टार्ट हुनेछ। कान्तिपुर म्याक्समा लाइभ हेर्न पाइनेछ। एकदमै राम्रो ठुलो कुरा हो र खुसीको कुरा पनि हो, किनभने हामीहरूलाई त लाइभ हेर्नै पर्ने थियो। नेपालमा हुने साथीहरूको लागि कान्तिपुर म्याक्समा लाइभ हेर्न सकिन्छ भनेदेखि अलग अलग देशमा अलग अलग च्यानलबाट हेर्न सकिन्छ। नेपाल क्रिकेट टिमलाई यो सिरिज चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभनेदेखि अहिले भनेको चाहिँ पाकिस्तानको पनि ए टिम, बङ्गलादेशको ए टिम, त्यसै गरी होइन आफूभन्दा कमजोर टिमहरूसँग खेल्ने हो, जसरी पनि फाइनल जित्नै पर्ने हुन्छ। अगर आफूभन्दा कमजोर टिमहरूसँग पनि जित निकाल्न सकेन र फाइनल खेल्न सकेन भनेदेखि, फाइनल जित्नै नसके पनि फाइनलसम्म त खेल्नै पर्छ, किनभनेदेखि अब यस्तो आफूभन्दा कमजोर टिमहरूसँग पनि जित निकाल्न सकेन भने सितम्बरमा हुने वेस्ट इन्डिजसँगको म्याचसँग कसरी जित निकाल्न सकिन्छ? किनभनेदेखि नेपाल क्रिकेट बोर्डले अस्ट्रेलियन कोच ल्याएर दिएको छ, एकदमै सेलेरी दिएर एकदम आफूबाट फुल सपोर्ट गरिरहेको छ क्रिकेट टिमलाई भनेदेखि अहिलेको टाइममा क्रिकेट टिमलाई केही चिजको पनि कमी छैन। कमी छ त आफूमा पर्फर्मेन्स निकाल्न सक्नु पर्यो खेलाडीहरूले। अझै पनि हाम्रो रोहित पौडेल, दिपेन्द्र सिंह एरी र आसिफ शेख जस्तो सुपर खेलाडीले पनि रन बनाउन सकेन, राम्रो पर्फर्मेन्स दिन सकेन भने चाहिँ खेलाडीकै एकदमै कम। नेपाल क्रिकेट बोर्डलाई हामीहरूको दोष लगाउने कुनै ठाउँै छैन, त्यसै गरी कोचलाई पनि दोष लगाउने कुनै ठाउँै छैन। वेस्ट इन्डिज जस्तो टिमलाई कोचिङ गरिसकेका, बङ्गलादेश जस्तो टिमलाई चाहिँ कोचिङ गरिसकेका, श्रीलङ्का, त्यसै गरी युएसए जस्तो टिमहरूलाई कोचिङ गरिसकेका स्कट लो, उमा आफैमा एक्सपिरियन्स फुल छ र त्यो एक्सपिरियन्स नेपाल क्रिकेट टिमलाई नै दिएकै छन्। किनभनेदेखि हामीहरूलाई वर्ल्ड कप खेल्नु छ, वर्ल्ड कप खेल्नु छ भनेदेखि त आफूभन्दा कमजोर टिमसँग त हार्ने कुरै भएन नि, जसरी पनि जित्नै पर्छ र जित्छ पनि नेपाल क्रिकेट टिमले। हाम्रो धेरै जसो खेलाडीहरू एकदम फर्ममा छन् र राम्रो पर्फर्मेन्स गरिरहेका छन्। योभन्दा पहिला भएको स्कटल्यान्डको खेलमा एकदमै राम्रो पर्फर्मेन्स थियो, नयाँ खेलाडीहरूले पनि एकदम राम्रो खेलेका थिए, तर कुनै पुरानो खेलाडीहरूले चाहिँ राम्रो पर्फर्मेन्स दिन सकेका थिएनन् हाम्रा सुपर खेलाडीहरूले जस्तो। नेपाल क्रिकेट खेलाडीको लागि पनि एकदमै प्रेसर रहेको छ। जस्तो स्कटल्यान्डमा भएको खेलमा चाहिँ दिपेन्द्र सिंह एरी, रोहित पौडेल, आसिफ शेखको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स थिएन। हाम्रो दिपेन्द्र सिंह एरी, रोहित पौडेल, आसिफ शेख यिनीहरू सबैले चाहिँ राम्रो पर्फर्मेन्स गर्नुपर्छ। अगर केही राम्रो पर्फर्मेन्स गर्न सकेन भने अनिल शाहलाई रेस्ट दिएको छ, अनिल शाहलाई निकालेको छ, त्यसै गरी नै हाम्रो क्याप्टनलाई पनि निकाल्न सक्छ र हाम्रो एरी भाइस क्याप्टनलाई पनि निकाल्न सक्छ। त्यही भएर हाम्रो धेरै प्रेसर छ खेलाडीहरूमाथि पनि। नेपाल क्रिकेट बोर्डले चाहिँ खेलाडीलाई पनि एकदम प्रेसरमा राखेको छ, किनभने जसको पर्फर्मेन्स छैन त्यसलाई चाहिँ बाहिर निकालिराखेको छ। योभन्दा पहिला कुशल मल्ललाई निकालेर देखाइदियो, त्यसपछि अनिल शाहलाई निकालेको छ, भोलि क्याप्टनले गर्न सकेन भने क्याप्टनलाई नै निकालिदिएला होइन। त्यही भएर एकदमै धेरै प्रेसर छ क्या खेलाडीमाथि पनि। त्यही भएर नेपाल क्रिकेट टिमले चाहिँ जसरी पनि जित्नुपर्छ र जित्छ पनि, यो चाहिँ स्योरै हो। नेपाल क्रिकेट टिमले जसरी पनि फाइनल जित्नै पर्छ, किनभनेदेखि आफूभन्दा कमजोर टिमसँग त जित्नै पर्यो, नत्र भएदेखि त कसरी चाहिँ वेस्ट इन्डिजको टिमसँग खेलेर कसरी वर्ल्ड कपमा खेल्ने होइन। त्यही भएर नेपाल क्रिकेट खेलाडीलाई एकदमै प्रेसर छ, जसरी पनि जित्नुपर्ने हुन्छ, नत्र भनेदेखि चाहिँ एकदमै कुशल मल्ललाई पनि एकचोटि बाहिर निकालेर अहिले लिएको छ, अहिले राम्रो फर्ममा आएर राम्रो खेलेरै होला। त्यसै गरी अहिलेको टाइममा अनिल शाहलाई राखिदिएको छ, अब त्यसै गरी अब क्याप्टनलाई राखिदिएला, भाइस क्याप्टनलाई राखिदिएला।